हेर्दा हेर्दै लक्ष्मी सहित सबै गएर कहाँ बसे? समुद्रमा गएर बसे। हेर्नुहोस् है, अब अवज्ञा गरेपछि कहीँ हामी जाँदाखेरि तीर्थको अवज्ञा भयो भने, देवताको अवज्ञा भयो भने त्यो हुने हामीलाई नै हो। कि जाँदै नजाने, गयो भने श्रद्धापूर्वक जाने, त्यहाँ गएर फेरि अवगुण बोकेर किन आउने, बरु नजाने। अवगुण बोकेर आयो भने झन् त्यसले त नोक्सान गर्ने भयो नि। अब त्यसरी भेट भएको थियो, उनले चाहिँ हात्तीलाई लगाइदिए त्यो माला, हात्तीले सुँडले च्याप्प समात्यो पर फालिदिए। किन हेला गरेको होइन, किन हेला गरेको भनेर श्री नष्ट भयो। कहाँ गएर पस्यो? समुद्रमा गएर पस्यो। अब इन्द्र कमजोर भए, ऐश्वर्य नष्ट भयो, इन्द्र कमजोर भए, बलिले आक्रमण गरे, स्वर्ग त फेरि आफ्नो बनाइहाले। हेर्नुहोस्, देवताको अवज्ञा भयो भने असुरहरू पस्छन् पस्छन्। देवताको पूजा गर्ने बुद्धि आयो भने होटलतिर गएर खाने बुद्धि हराउँछ। होटलतिर गएर जे जे पायो त्यही त्यही खाउँ भन्ने बुद्धि आयो भने देवताको पूजा गर्ने बुद्धि हराउँछ। फरक यस्तै त हो नि, होइन? सब श्री नष्ट भयो, अर्को चिज बढेर आयो। त्यसपछि ऐश्वर्य नष्ट भयो, बलिले स्वर्गमा आक्रमण गरे, भगवान विष्णु कहाँ गए, इन्द्र आदि। अनि गर्ने बिराउने तिमीहरू सधैँ मैले अवतार लिएर आएर तिमीहरूको चाहिँ रक्षा गर्नु कति दुःख दिन्छौ मलाई भन्नुभयो भगवान्ले। अब के गर्ने त भन्दा अब सन्धि गर्ने कोसँग भन्दा असुरहरूसँग। को छ मध्यस्थकर्ता भनेपछि अब बलि त्यहाँ सन्धि गर्न जाने कुरा भएन, इन्द्र जानु पर्यो। हेर्नुहोस् त, एकछिन अगाडि हामी देवता भनेर घमण्डले फुलेको, अहिले असुरहरूसँग सन्धि गर्न जानु पर्यो। बलिले भने तिनीहरूसँग सन्धि गर्न किन हामी जाने, हामीले त जितेका छौँ, आउँछन् भने तयार। उनीहरूलाई झुकाउनु थियो। नारद बीचमा बसेर भने, हेर अमृत चाहिँ यो समुद्रमा प्रवेश गरेको हुनाले अमृतका लागि हो नि त भनेपछि त्यसो अमृतै पाइन्छ भने त अमर बनिन्छ, सन्धि सम्झौता गर्न हामी तयार छौँ भनेर सन्धि सम्झौता भयो। अनि समुद्र मन्थन भयो। सबभन्दा पहिला के निस्क्यो? हलाहल विष। तपाईँ यो समुद्र मन्थन गर्नुहोस् त दिमागमा, सबभन्दा पहिला तपाईँ रिस राग देखा पर्छ। परिश्रम गर्ने म, दुःख गर्ने म, फल चाख्ने त, पहिला के निस्किन्छ? रिसै निस्किन्छ। त्यसलाई जो कोहीले शमन गर्न सक्दैन, को चाहिन्छ? शङ्कर चाहिन्छ। हलाहल विषपान कसले गर्छ? शङ्करले गर्छ, किनभने उनी तपस्वी छन्। रिसलाई कसले पचाउन सक्छ? तपस्वीले मात्रै पचाउन सक्छ, सामान्य मान्छेले पचाउन सक्दैन। जीवनमा पनि त्यो घट्छ नि, घट्दैन। शङ्कर आएर नीलकण्ठ बनेर जानुभयो। यस्तै क्रममा लक्ष्मी निस्किनुभयो। अब लक्ष्मीले नारी भएर निस्केको हुनाले माला बोकेको थियो, बलिले मलाई लगाइदिन्छन् होला भन्ने ठानेको थियो, तर लगेर कसलाई राखिदिनु भयो? भगवान विष्णुलाई। त्यहाँ भगवान विष्णु पनि साथमै मन्थन गर्न सघाउँदै हुनुहुन्थ्यो, किनभने त्यो मदानी डुब्न नदिनका लागि कछुवा बन्ने पनि भगवान विष्णु। अजित नाम गरेर भगवान विष्णु नै त्यो मदानी तान्नका लागि बस्नु भएको थियो, घुर्रो तान्नका लागि। बासुकी नेति हुनुहुन्थ्यो, मुखतिर असुरहरू लागेका थिए, बाहिर पनि विष्णु, भित्र पनि विष्णु। पर्वत बोकेर ल्याउनका लागि पनि को लागेको थियो? अजित भगवान लाग्नु भएको थियो। अजितलाई लगेर माला लगाइदिनु भयो लक्ष्मीले। यसरी नै उच्चैश्रवा हात्ती बलिले लगे, होइन? उच्चैश्रवा घोडा, ऐरावत हात्ती इन्द्रले लगे। त्यही क्रममा अनि अन्त्यमा अमृत निस्किएपछि तानातान परेर असुरहरूले खोज्छन्, मोहिनी बनेर भगवान विष्णु आउनुहुन्छ। मोहिनीप्रति मोहित भएर असुरहरूमा अमृत खुवाउँदा एकजनाले मात्रै खान्छ, जसको शिर छेदन भएपछि मर्दैन, त्यही राहु र केतु बन्छ, ग्रह बन्छ। असुरहरू भएर पनि अमृत खाएको हुनाले राहु र केतु बन्नु परेको। यसरी यो सम्पूर्ण उपाख्यान किन ल्याएर बताएको भने तपाईसँग भएको चिज, यसबाट बुझ्ने कुरा के हो भने कथा मात्रै होइन नि त, तपाईसँग भएको चिज तपाईसँग अहंकार आयो भने नष्ट हुन्छ, हुन चाहिँ तपाईसँगै हुन्छ है। त्यसैले सोच्नुहोस् तपाईँले के राम्रो गर्नुभयो के नराम्रो गर्नुभयो, राम्रा नराम्रा कुराहरूलाई सोच्नु भनेको त समुद्र मन्थन गर्नु हो नि त। यहीँबाट निस्कन्छ अमृत, यहीँबाट निस्किन्छ ज्ञान। व्यवहारमा पनि यो लागू भएको छ, जीवनमा है, जीवनमा यो घटित हुन्छ। उता भगवानले व्यवहार देखाइदिनु भएको छ हामीलाई। त्यसैले टाढा हुँदैन सुख शान्ति, आफैभित्र हुन्छ, अमृत आफैभित्र हुन्छ। त्यतिखेर सन्धि सम्झौता गर्नुपर्छ, मानिसहरूसँग एक आपसमा मिलेर बस्न सक्नुपर्छ, त्याग गर्नुपर्छ। हामी चाहिँ अरू देवताहरूलाई हराउने शक्तिशाली भनेको हुनाले मुखतिर बसेका राक्षसको अवस्था के भयो? शक्ति क्षीण भयो, विष ओकलिरहेको थियो बासुकीले, उनीहरू काला भए। देवताहरूलाई पुच्छरपट्टि बसेका थिए, किनभने हामी तिमीहरू हरुवा हो, पुच्छर तिमीहरूको भाग भनेको थियो नि त। त्यसैले हरुवा भए पनि जित कसको भयो? देवताकै भयो। हेर्नुहोस् अब यसरी समुद्र मन्थनपछि लक्ष्मी प्राप्त भएपछि इन्द्र बडा खुसी भए, अमृत प्राप्त भएपछि खुसी भए। देवासुर सङ्ग्राम भयो, अमृत खाएको हुनाले देवता बलिया भए। फेरि देवासुर सङ्ग्राम भयो, बलि पाताल जानुभयो, लक्ष्मीको पूजा गरे इन्द्रले। मसँग प्रमाद छ, प्रमाद आउँदो रहेछ, अब चाहिँ प्रमाद नआओस् है। तर आफ्नो सुख सुविधा र धन सम्पत्ति कमाउनका लागि मान्छेले रिस त्याग गर्नुपर्छ। श्रम गर्दाखेरि आएको थकानलाई बिर्सनुपर्छ, धैर्य भन्नुपर्छ, अनि मात्रै उसले जीवनयापन गर्न सक्छ भन्ने कुराको शिक्षा यहाँ दिनुभयो। यसपछि देवताहरू साह्रै कमजोर भएको बेलामा देवताहरूले भगवान विष्णुसँग गएर भने हाम्रो शक्ति साह्रै क्षीण भयो भनेपछि भगवान ब्रह्माजीले आफ्नो शरीरबाट स्वाहालाई उत्पत्ति गर्नुभयो र देवतालाई दिनुभयो। जब अग्निकुण्डमा हवन गर्दाखेरि स्वाहाको आराधना हुन्छ, तिमीले लगेर देवतालाई दिनु, देवता पुष्टि हुन्छन् भनेपछि यज्ञको उदय भयो। त्यसैले यज्ञमा गफ गर्दै स्वाहा गर्ने गुरु अनि स्वाहाको पूजा नगर्ने जजमानको नाश हुन्छ। त्यसो भएको हुनाले हवनका लागि स्वाहा। अनि अर्को पटक पितृहरूले भने देवताहरूलाई पुष्टि गरे त स्वाहा उत्पत्ति भए अनि हाम्रा लागि नि त भनेपछि फेरि स्वधा उत्पत्ति गर्नुभयो। स्वधा उत्पत्ति गरेर पितृलाई दिनुभयो। तिमीहरूको पितृहरूलाई जसले स्वधाको पूजा गर्छ तस्मै स्वधा भन्ने छ नि त। त्यसैले त्यो स्वधाको उच्चारण गरेर स्वधाको पूजा गरेर पितृलाई गरेको चिज पितृलाई पुग्छ। यदि स्वधाको उच्चारण भएन, स्वधा भनिएन भने पितृलाई जाँदैन। यसरी देवताहरूलाई अनि त्यसपछि पितृहरूलाई दिने भइसकेपछि मनुष्यले भने हामीले पनि त कर्म गर्छौँ, त्यो कर्मको फल त हामीले प्राप्त गर्नुपर्छ नि भनेपछि तिमीहरूले गरेको पूर्ण गर्नका लागि भनेर नारायणको एउटा अंशबाट दक्षिणा सृष्टि गरिदिनु भयो। दक्षिणा भनेको पैसा होइन, तर पैसालाई हामी के लक्ष्मी भन्छौँ नि, दक्षिणा भनेको लक्ष्मी हो। यज्ञ भनेको विष्णु, यज्ञकी पत्नी भनेको के हो? दक्षिणा। बिना दक्षिणाको यज्ञ पूर्ण हुन सक्दैन। हरिवंशले कति दुःख पाउनु पर्यो दक्षिणाको कारणबाट, हो कि होइन? त्यसैले दक्षिणा उत्पत्ति किन गराएको त भन्दा मनुष्यले भगवान विष्णुबाट आफूले गरेको कर्मफल प्राप्त गर्नका लागि दक्षिणा सृष्टि गरेर दिनुभयो ब्रह्माजीले। त्यो कथा ल्याएर सुनाइदिनु भयो। षष्ठीका देवीको प्रसङ्ग ल्याएर सुनाइदिनु भयो। हरेकको भाग्यको निर्माता, भाग्य लेखिदिने षष्ठीका देवी हुन्। प्रियव्रतको कथा, मङ्गलचण्डीको कथा, मनसा देवीको कथा, मनसा देवीको आस्तिको सबैको कथा ल्याएर सुनाइसकेपछि सर्पसत्रमा नागको रक्षा गर्दाखेरि मनसा देवीको स्तुति गर्नुपर्ने कुरा ल्याएर सुनाइदिनु भयो। सबैभन्दा पहिला भगवान कृष्णलाई दुध पिउन मन लाग्दा सुरभि भन्ने गाई उत्पत्ति गर्नुभयो।
त्यो दुध पिइसकेपछि केही दुधको भाग भुइँमा रहेको हुनाले अमृत सहित अनेक गाईहरू उत्पत्ति भएका कुराहरू ल्याएर सुनाउनु भयो। अनि नन्दिनी आदि गरिएका थुप्रै गाईहरूको सृजना भयो। त्यसैले राधा र दुर्गा यन्त्र बनाएर भगवतीको आराधना गर्दाखेरि जीवनमा दुःख नहुने कुरा ल्याएर फेरि व्यासले जन्मेजयलाई बताएको प्रसङ्गसम्म यहाँ हामीले सुन्यौँ। त्यसपछि अब भगवतीको आराधना गर्न लागेको समयमा एउटा मिठो भजन हामी श्रवण गरेपछि अब अगाडि बढ्छौँ। भक्तवत्सल भगवानको आनन्दकन्द भगवानको
जय हो, जय हो। चोलायो दुई दिनको, चोलायो दुई दिनको, चोलायो दुई दिनको, चोलायो दुई दिनको। प्रभुका चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु, चोलायो दुई दिनको। धीराले सबैले तालीमा साथ दिनु होला। दुई दिनको चोलायो दुई दिनको, चोलायो दुई दिनको। प्रभुका चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु, चोलायो दुई दिनको। यो देह हाम्रो खोलाको बालुवा हो, खोलाको बालुवा। यो देह हाम्रो खोलाको बालुवा हो, खोलाको बालुवा। बाढी आए बगाइलान्छ कहिल्यै नबिर्सनु, चोलायो दुई दिनको। बाढी आए बगाइलान्छ कहिल्यै नबिर्सनु, चोलायो दुई दिनको, चोलायो दुई दिनको, चोलायो दुई दिनको, चोलायो दुई दिनको, चोलायो दुई दिनको। प्रभुका चरणमा चित्त लाउन कहिल्यै नबिर्सनु, चोलायो दुई दिनको। प्रभुका
सृष्टि गर्न सुरु गर्नुभयो। सृष्टि गर्न सुरु गर्दाखेरि उहाँले पराम्बा भगवती जगदम्बाको आशीर्वाद प्राप्त गर्नुभयो, वरदान प्राप्त गर्नुभयो। उहाँका सृष्टिमा सबै सृष्टिहरू आए। तर एउटा कुरा नारदजीले के देख्नु भएको थियो भने जहिले पनि सूर्यको उदय हुँदाखेरि सूर्यले परिक्रमा गर्ने चाहिँ सुमेरु पर्वतलाई, समान भएका ठाउँमा पनि कसै न कतैबाट ईर्ष्या बस्दो रहेछ कि। अनि विन्ध्याचल पर्वतले चाहिँ नि अलिअलि भित्र गर्व लिइराखेका थिए, यो सुमेरुलाई चाहिँ सूर्यले घुम्ने, मलाई चाहिँ नघुम्ने भन्ने अलिकति अहम बसिरहेको थियो। छिटोभन्दा छिटो त्यो अहम नाश नगरिकन सहज हुने अवस्था थिएन। नारद आए विन्ध्याचलमा अनि के भने नारदले भने, हेर तिमी जतिसुकै महान भए पनि है, पराम्बा भगवती दुर्गाले योगमायाको रूप धारण गरेर तिमीमै आएर बसे तापनि सूर्यले, ग्रहहरूले, सबैले घुम्ने चाहिँ कसलाई हो, कसलाई घुमिरहेका छन् भन्दा सुमेरुलाई घुमिराखेका छन्। भनेपछि विन्ध्याचलले विचार गर्यो, मलाई घुम्ने पनि म बनाउँछु त्यसो भए। भनेपछि अब सूर्यको हिँड्ने बाटोमा, सूर्य हिँड्ने बाटोमा चाहिँ नि विन्ध्याचल पर्वत उठिदिए। अग्लिँदै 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 गएर आकाशको सुमेरु पर्वतभन्दा माथि पुगेपछि अब सूर्यको गति रोक्यो। सारा समस्या आएपछि उनीहरू कहाँ गए? ब्रह्माजी कहाँ गए? कसले कुरा बिगार्यो? नारदले। नारदले किन त्यसो गरेको? विन्ध्याचलको घमण्डलाई कम गर्नका लागि। एक आपसमा कस्तो तारतम्य छ विचार गर्नुहोस् त, बुझी साध्य छ त? अनि ब्रह्माजीले विष्णु कहाँ जाउँ भन्नुभयो, विष्णुले शिव कहाँ, सबै भेला भए। अब के गर्ने त? अनि नारायणले भन्नुभयो, काशीमा अगस्त्य मुनि बसेका छन्। विन्ध्याचलको गुरु को हो? विन्ध्याचल पर्वतको गुरु को हो? अगस्त्य ऋषि। हामी त के भन्छौँ, हिमाल एउटा देख्छौँ, अर्को त्यो गौरी शङ्कर देख्छौँ, त्यहाँ त चेतन सत्ता बसेको छ, एउटा एउटा भित्र आत्मा छ, ती अलग अलग स्वरूपहरू हुन्, ती पहाड मात्रै होइनन्। हाम्रो शरीरमा जुम्रा हिँड्दाखेरि हामीलाई याद हुँदैन नि, त्यस्तै ती विशाल काय ती जीवहरूलाई त्यहाँ के हिँड्छ थाहा हुँदैन, ती जीव हुन्। विन्ध्याचल पनि जीव भएको हुनाले सरक्क उठे आकाश छुने गरी। अनि अगस्त्य ऋषिलाई नल्याइकन भएन, अरूलाई अब विन्ध्याचलले टेर्दैनन्, निहुरिँदैन त के गर्ने? किनभने वास्तवमा हामीले किन नमस्कार गरेको? सम्मान गरेको। यदि भगवानप्रति र गुरुप्रति निहुरिँदैन भने त्यो शिर चाहिँ रुखको ठुटो अरे क्या, रुख काटेर बाँकी रहेको ठुटो हुन्छ नि, त्यो ठुटो बराबर हुन्छ अरे। यदि यी कानले भगवानका गुणानुवाद सुन्दैन, प्रशंसा मात्रै सुन्छ भने मुसाले खनेको भुइँमा पुवाल खान्छ नि, त्यो पुवाल बराबर हुन्छ अरे। भनेपछि त्यो त हाम्रो ज्ञान हो नि, हाम्रो बुद्धि होइन। अहिले पो हामीले ठडेश्वर बनायौँ त छोराछोरी, किनभने हाम्रो शिक्षा दीक्षाले त्यो सिकाउँदैन नि त। ढोग्नु भनेको त दास बन्नु भनेर सिकाइदियो। एउटा पार्टी आएर यसो गरेर नमस्ते गरेर सिकायो, हात बाँधेर नमस्ते, हिर्काउँ भने हो कि नमस्कार गरे अब भन्नुहोस् त। अनि सिकाएको छ कि छैन त्यस्तो? दुईटा हात जोडेर सिकाउँदैन भने त्यो हाम्रो त होइन नि त। त्यसरी पनि नमस्ते हुन्छ र? त्यो त कसैले ताकेको भयो नि त। अनि सेनासम्मलाई एउटा हातले नमस्कार गरेर सिकायो, धारे हात लाएर। त्यो हाम्रो होइन, त्यो हाम्रो होइन। त्यसैले संस्कार कहाँबाट बिग्रिरहेको छ हामी थाहा पाउँदैनौँ, होइन? अब अगस्त्य ऋषि फर्केर आए। अगस्त्य ऋषि आइपुग्ने बित्तिकै विन्ध्याचल एकदम माथि पुगेका थिए। यदि मैले गुरुको अवज्ञा गरेँ भने के हुन्छ, यो मेरो तागत सबै सकिन्छ भनेर अगस्त्य ऋषिलाई टक्क ढोग्न निहुरेपछि अनि अगस्त्यले के भन्नुभयो, जसरी अहिले तिमीलाई मलाई ढोग्नका लागि निहुर्यौ, म नआउन्जेलसम्म निहुरिएर बस्नु है भनेर अगस्त्य ऋषि हिँड्नुभयो। अब विन्ध्याचल निहुरेको नि हेर्दैछन् अहिलेसम्म, कहिले अब अगस्त्य ऋषि आएपछि उठ्ने हुन्। वास्तवमा सुमेरुभन्दा अग्लो भएका छन्, त्यसैले त्यसको ढाडमा अहिले हामी हिँडिरहेका छौँ। विन्ध्याचलको पर्वत हो नि, अहिले पनि त्यस्तै छ, यस्तो निहुरिएको छ ओला छेउदेखि पल्ला छेउसम्म। अब माथि रुख बुट्टा देखेको हुनाले हामीले निहुरी आओ कि होइन थाहा पाउँदैनौँ, होइन? त्यस्तो विशाल काय हो त्यो। यसरी विन्ध्याचल पर्वतको अभिमान हटाएको कुरा ल्याएर सुनाइदिनु भयो भनेपछि देखिएका जरा मुढा यी सबै देवताका अंशहरू हुन्। यो हिमाल पनि देवताकै अंश हो। यिनीहरूलाई हामीले अहिले के गर्यौँ, पर्यटन बनाउनका लागि कखललाई माथि चढ्यो, उसलाई पैसा झार्ने बाटो बनायौँ। अनि हाम्रो सभ्यता बच्छ त, त्यहाँ के के खान्छन् लगेर, अनि हाम्रो अस्तित्व रहन्छ त। अहिले पनि गौरी शङ्करको माथि प्लेन उडाउन सक्दैनन्, लानत मिल्दैन। कसैले उडाउँछु करोड रुपियाँ दिन्छु भनेर भने दिन पनि भेट्लाउँदैन। हेर्नुहोस् त, उनीहरूलाई के थाहा है। त्यसैले देवताहरूले वैकुण्ठ आदि भगवानहरूसँग प्रार्थना गरेपछि अगस्तीलाई ल्याएर विन्ध्याचल पर्वतलाई झुकाएर सूर्यको गतिलाई फेरि जस्ताको तस्तै बनाएको कथा ल्याएर सुनाउनु हो। ए भगवती जगदम्बा र ईश्वरमय संसार, जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके, कहाँ छैनन् भगवान, सबै ठाउँमा छन् भन्ने कुराको एउटा चरितार्थ गरिदिनुभयो। चाक्षुष मन्वन्तरको कथा, चाक्षुष मन्वन्तरमा देवीको आराधना गरेको कथा, अनि सावर्णी मन्वन्तरको कथा, सावर्णी मनुको पूर्वजन्मको कथा, मधुकैटभको कथा जुन हामीले सुनिसकेका छ।
अनि भगवती महिषासुरलाई मार्नका लागि महिषमर्दिनी भएर आएको कथा, शुम्भ निशुम्भलाई मारेको कथा, चण्डमुण्डलाई सिद्ध्याएको कथा फेरि अगस्त्य मुनिले व्यासबाट सुन्नुभयो। अनि मनुपुत्रहरू तपस्या गरेको कथा पनि सुनाउनु भयो। तपस्या गरेकै कारणबाट मन्वन्तरका शक्ति सम्पन्न भएर रहेको कुरा पनि ल्याएर सुनाइदिनु भयो। अब भगवान नारायण नारदजीलाई देवीको महत्त्व बुझाउने क्रममा सदाचारको वर्णन गर्न लाग्नु भएको छ। बोलिए भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। अब यो अलिकति मैले श्लोकबाटै भन्नुपर्ने भएको हुनाले अहिलेसम्म श्लोकमा म फर्किनँ, किन सक्नुपर्ने थियो आज, त्यसैले यो चाहिँ अलिकति मैले श्लोकबाटै सुनाउनु पर्नेछ। अब 653 छ। आचार परमो धर्मो नृणाम कल्याण कारक। त्यसैले यो संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा मनुष्यको के हो भनेको आचार। यही धर्म हो। कोसँग कसरी बोल्ने, गुरुसँग कसरी रहने, बुवा आमासँग कसरी रहने, छोराछोरीसँग कसरी बोल्ने, देवताको पूजा गर्दा कसरी बस्ने, यी सम्पूर्ण कुरा केमा पर्छन्? आचारमा पर्छन्। यो कल्याणकारक छ। अज्ञानान्त जनानाम मोहितै भ्रामवातिनाम। अज्ञान र भ्रमका कारणबाट मान्छेले के गर्छ? आचार बिर्सिन्छ। अनि भित्र भोजन बनाउँदै गरेकी आमालाई सब्जी चाखौँ चाखौँ लाग्छ, भगवान्लाई चढाएकै हुँदैन नि त। अनि घरमा पिताजीलाई अथवा बुबालाई दाजुलाई ओछ्यानबाट उठेर त्यो स्नान गर्न नगइकन चिया पिउँ पिउँ लाग्छ। ओछ्यानमा पिउँदा के हुन्छ होला, होइन? किनभने आचारात प्राप्यते श्रेष्ठम। आचार प्राप्त भयो भने मान्छे योग्य हुन्छ। अहिले मान्छे योग्य हुनका लागि मान्छे कसको पूजा गर्छ? अहिले मान्छेले धनीको पूजा गर्छ, आचारवानको कम गर्छ मान्छेले। कलिले व्याप्त बनाएको छ। आचार हो द्विविध पोक्त। यो आचार दुई प्रकारको छ, एउटा शास्त्रीय छ, एउटा लौकिक छ। है, इलामतिर गयो भने मान्छेले सम्मान गर्नु पर्यो भने चियामा घिउ हालेर सम्मान गर्ने चलन छ। अर्को ठाउँमा गयो भने दुध ल्याएर खान दिने चलन छ। फरक त छ, फरक छ नि त। ठाउँ अनुसार परिवेश अनुसार फरक तरिकाले हुन्छ। ती लौकिक कुरा हुन्। के हुन् तिनीहरू? लोकमा त फरक फरक ढङ्गले आचरण गर्ने फरक फरक किसिमका चल्छन् नि त। ग्राम धर्म हेर्नुहोस्, गाउँको धर्म अलग हुन्छ। हाम्रो गाउँको चलन के छ? शनिबार कीर्तन गर्ने चलन छ। र गाउँमा फेरि छुट्टै परिवेश छ। हाम्रो गाउँको चलन के छ? कीर्तनका दिन वृद्धको सम्मान गर्ने चलन छ। अर्को ठाउँमा के होला? सबैभन्दा सानी नानीको पूजा गर्ने चलन छ। गाउँका मान्छेले चलाउँछन् नि। यी ग्राम्य धर्म, ग्राम्य धर्म पनि शक्तिशाली हुन्छ, लौकिक धर्म पनि शक्तिशाली हुन्छ, शास्त्रीय धर्म त शक्तिशाली हुने नै कुरा भयो। परिग्राह्य देवी सर्वै नैव तुल ताम लङ्घयन् मुने। त्यसैले हेर्नुहोस्, गाउँको धर्मलाई पनि मान्छेले छोड्नु हुँदैन। परम्परागत धर्म त गाउँका फरक फरक हुन्छ नि, परम्परा धर्म पनि छोड्नु हुँदैन। तर शास्त्र विरुद्ध छन् भने के गर्ने भन्दा त्यागिदिने। शास्त्र अनुकूल चाहिँ हुनु पर्यो, होइन? हरेक कीर्तनमा बोको काट्ने चलन छ भन्यो भने शास्त्र विरुद्ध भयो नि त, यो छोडिदिने। शास्त्रमा लेखिएको छैन भने चाहिँ छोडिदिने, होइन भने शास्त्र अनुकूल छ भने सबै मान्नुपर्छ। मैले जानेको चाहिँ ठिक, तेरो गाउँको चाहिँ बेठिक भनेर भन्नु चाहिँ हुँदैन। यसरी नारद र नारायणका बीचमा संवाद भएको छ। नारदलाई नारायणले बताउनु भएको छ, श्रुति स्मृति उभय नेत्रे, यो संसारमा भएका चिजबिजलाई हेर्ने यी आँखाले देख्दैन, ज्ञानलाई हेर्ने दुईटा यो भित्र आँखो छ, त्यो आँखो भनेको शास्त्र हो। एउटा श्रुति भनेको वेद, अर्को स्मृति भनेको धर्मशास्त्र। अर्को संसारलाई हेर्ने आँखा भनेको के रहेछ? श्रुति र स्मृति। वेदले बताउँछ, धर्मशास्त्रले बताउँछ। पुराण चाहिँ के हो? हृदय हो। पुराण के हो? हृदय हो। विरोधो यत्र तु भवेत् त्रयाणां तु परस्परम। यिनीहरूमा विरोधपन आयो भने के गर्ने? पुराणको कुरा स्मृतिसँग मिलेन भने, पुराणको कुरा स्मृतिसँग मिलेन भने स्मृतिलाई मान्ने, अनि स्मृतिसँग वेद मिलेन भने के गर्ने भन्दा स्मृतिलाई मान्ने। जहाँ जहाँ अलिकति समस्या पर्छ, कस्तो राम्रो बताइदिनु हेर्नुहोस् त। गाउँका धर्महरूमा समस्या आयो भने धर्मशास्त्र हेर्ने, धर्मशास्त्रमा समस्या आयो भने वेद हेर्ने, वेदले जे भन्छ त्यो चाहिँ नछोड्ने, अनुकूल भयो भने लिएर जाने। विरोधी त हुन सक्छ नि त। वेदा विरोधी चैतन्य मातम न संशय। त्यसैले पुराण पनि एउटा प्रमाण हो, स्मृतिशास्त्र पनि प्रमाण हो, वेद पनि प्रमाण हो। त्यसमा सबभन्दा बलियो प्रमाण चाहिँ के हो? वेद हो। वेदभन्दा ठुलो प्रमाण अर्को छैन। त्यसैले वेद नमान्ने यदि धर्म छ भने त्यो धर्म त्याज्य छ। त्यसैले धर्माचारले मान्छेलाई के गर्छ त भन्दाखेरि ध्यानी शनै षोडश मात्राभि अन्यतम विचिन्तयेत। ज्ञानमा जानका लागि आचरणले के गर्छ? ज्ञानमा जानका लागि सहयोग गर्छ। त्यसैले मूलाधारदेखि सहस्रारसम्मका चक्रहरूको बारेमा मैले बेलुका कुरा गरेको छु है, आज बेलुका म फेरि थपौला। त्यसैले ती छवटा हाम्रा चक्रहरूमा सबै अक्षरहरू छन्, कदेखि ज्ञसम्मका अक्षर, अदेखि अहसम्मका अक्षरहरू त्यहाँभित्र बसेका छन्। तिनीहरूलाई चाहिँ हामीले स्मरण गर्ने, कुन पत्रमा कुन अक्षर बसेको छ त्यो हेर्ने भनेपछि आचारभित्र यी परे। अर्को छ शौचाचार। अब अर्को के आयो? एउटा आचार भयो। अब शुद्धताको कुरा आयो। एउटा मनले मान्ने आचरणहरू भए, अब अर्को बाहिरी आचरण, मन बुद्धि र यो शरीरलाई कुन आचरणमा हामीले राख्ने भन्यो भने शौचाचार। सुतक लाग्छ, जुठो लाग्छ, हो कि होइन? त्यसपछि दिशा पिसाब गरेर जाँदा लागेका कपडा पूजामा लाउनु हुँदैन हामी भन्छौँ नि, गोडा धोएको पानीले फेरि हात धुनु हुँदैन भन्छौँ नि त। त्यो के भित्र पर्छ? शौचाचार। एउटा आचार, अर्को शौचाचार, शुद्धिको नियम। आचारहीनम न पुनन्ति वेदा, अघि मैले भने त्यही आयो। जब मान्छेले आचार बिर्सिन्छ त्यो व्यक्तिलाई वेदले पनि शुद्ध गर्न सक्दैन, अशुद्ध हुन्छ। मनमा लोभ र क्रोध बगेर गङ्गाजीमा गएर नुहाएर आए पनि त्यो शुद्ध हुन सक्दैन, त्यो अशुद्धै हुन्छ। त्यसैले शौचाचारका लागि के गर्नु पर्यो? ब्राह्मे मुहूर्ते, सूर्य उदय हुनुभन्दा अगाडि नै उठ्नु पर्यो, एक नम्बरमा। रात्रे रतिन यमायामे तु वेदावासं चरेद बुधः। बेलुका होइन, उज्यालो भएपछि ब्रह्म मुहूर्तमा उठेर स्नान गरिसकेपछि वेदको अध्ययन गरोस्, वेदका ज्ञानहरू जीव ब्रह्मैक्यतायेन के को स्मरण गरोस् भन्दाखेरि म भित्रको आत्मा र परमात्मामा फरक छैन भन्ने कुरा जान्नका लागि अभ्यास गरोस्। प्रातरुत्थाय कुर्वन्, बिहान उठ्ने बित्तिकै के गरोस्? गणेशको अगाडि राखिदिने हो। बिहान उठ्ने बित्तिकै के गर्ने? सबैभन्दा पहिला शुद्ध हुनका लागि दिशा पिसाब गर्न जाने, चिया खानतिर नथाल्ने। पहिलो कर्म के रहेछ? दिशा पिसाब गर्नतिर जाने। अष्टपञ्च भवेत् प्रोत शेष सूर्योदय स्मृत, सूर्योदयभन्दा अगाडि कर्महरू गरिसक्नुपर्छ। अनि दिशा पिसाब गर्न जाने ठाउँ चाहिँ कता हुनुपर्छ याद गरौँ। अब तपाईँ हामीले जहिले पनि याद गर्नुपर्छ, घरको उत्तरतिर हाम्रो शौचालय भयो भने दरिद्रता घरभित्र पसो, उठाउन सकिँदैन। त्यसैले नैऋत्य कोणमा दिशा पिसाब गर्ने ठाउँ बनाउनुपर्छ। गाउँमा पनि गाउँमा हामीले घर बनाए टाढा जानुपर्छ भने कता जानुपर्छ? नैऋत्य दिशामा जानुपर्छ। नैऋत्य भनेको दक्षिण पश्चिमतिर टोयलेट बनाउनु पर्छ। घरै अब अहिले त त्यत्रो टाढा जाने ठाउँ छैन, घरैभित्र बनाउने चलन छ, हुँदा हुँदा कोठैमा बनाउने चलन आइसक्यो। अब कहाँ पुगिसक्यो, अब कुन दिनदेखि उड्नै नपरोस् भनेर बनाउने चलन आउँछ है। अब किन घरभित्रै बसिसक्यो नि त टोयलेट त, हुँदा हुँदा कोठामै छिरिसक्यो। बिन मोत्रे पिचकर्णस्त आश्रमे प्रतिमे द्विज। त्यसैले दिशा पिसाब गर्न जाँदाखेरि जनाइलाई शुद्ध राख्नका लागि कानमाथि जनाइ राख्नुपर्छ। जनाइ हुनेहरूले कृत्वा यज्ञोपवीतम तो पृष्ठत कण्ठ लम्बितम, यहाँ लगेर बाँधोस् अनि दिशा पिसाब गरोस्। 16 पटक हातमा माटो लाउनुपर्छ, पिसाब फेर्दा 5 पटक लाउनुपर्छ। यसरी पितृकार्य दैव छ तथा मूत्र पुरुष उत्साह मतिने बाबिबा गुरु सन्निधौ। पितृकार्यमा देवताको पूजामा दिशा पिसाब जाँदाखेरि लगाएका लुगा लाएर जानु हुँदैन, स्नान गरेर जानुपर्छ। मैथुनादि कर्ममा सरिक भएको छ भने बिहान उठेर स्नान आदि कर्म पुरा नगरी शुद्ध कपडा नलाइकन पूजामा जानु हुँदैन। यागे दाने ब्रह्मयज्ञ द्विजो मौनम समाचरे। यज्ञ गर्दाखेरि मैले पटक पटक अब नबोलिदिनुहोस् भनेको मैले भने होइन है, यहाँ भन्दो रहेछ, हेर्न सुन्नुहोस्। यागे यज्ञ गर्ने बेलामा बोल्नु हुँदैन, दाने दान गर्न बसेकोपछि बोल्नु हुँदैन, ब्रह्मयज्ञ गायत्री जप गर्न बसिसकेपछि बोल्नु हुँदैन। के गर्नुपर्छ? मौनम आचरे। कथा भएको ठाउँमा बोल्न पाइन्छ त? मौनम आचरे देवता ऋषय चर्मे, अरूको कुरा त छोडिदिउँ, देवताहरूले पनि यो नियम मान्नुपर्छ। यदि बोल्यो भने के हुन्छ? पिशाचो रग राक्षसा। त्यसमा गएर प्रवेश कसले गर्छ? पिशाच र राक्षसहरूले। त्यसैले पुराणमा जाँदा बोल्ने मान्छेको शरीरमा के बस्दो रहेछ बोल्यो भने? इदो गच्छन्त भूतानि बहिर्भूमिं करोम्यहम् इति सम्प्राप्य पश्चातु। त्यसैले सर्स्यौँ छरेर किन बसेको भन्दा तिमीहरू छेउमा आउला खबरदार भनेर भूत प्रेतहरूलाई हटाएर बसिया अनि उल्टै बोल्न थाल्यो भने त तिनीहरू आउने भए, फर्किने भए। यसरी उदङ्मुखो दिवा कुर्या चेत दक्षिणामुख तथा आच्छाद बिङमूत्रम लोष्ट पर्ण तृणादेवी। त्यसैले दिशा गर्न बस्ने नियम पनि बताइदिनु। बिहानको समयमा हामी दिशा पिसाब गर्न बस्दाखेरि सकेसम्म पूर्व मुख गरेर बस्नुपर्छ है, मुख पूर्वतिर हुनुपर्छ। दक्षिणमा साँझको समयमा बेलुका दक्षिण फर्के पनि हुन्छ अरे दिशा पिसाब गरेर। अब दुईटा टोयलेट बनाउन सकिँदैन, बेलुका भएपछि एक ठाउँमा अर्को ठाउँमा जाने त कुरा आउँदैन। त्यसैले सकेसम्म पूर्व फर्केर टोयलेट बस्नुपर्छ, त्यस्तो किसिमले बनाउनुपर्छ। अत्यन्त शुद्धपूर्वक नबोलिकन टोयलेट जाँदा बोल्यो भने सकियो, बोल्न मिल्दैन। मूत्रात्व द्विगुणम शौचे, दिशा पिसाब गर्न जाँदाखेरि पिसाब फेर्न जाँदा पनि जलले उसले धोएरै आउनुपर्छ। त एकपटक शिश्नद्वारमा, तेस्रो उभयो मृदद्वयं स्मृतम, तीन पटक मलद्वारमा उसले चाहिँ नि त्यो धुनै पर्छ। गिड शौचे लिङ्ग देशु प्रदद्यात मृतिकाद्वयम, अनि दुई पटक पिसाबलाई उसले धोएको छ भने दुई पटक माटोले धुनुपर्छ, यदि टोयलेट गएको छ भने 10 पटक धुनुपर्छ माटो लगाएर। अहिले त साबुन आएको छ, माटोको त चलन छैन, बनाएपछि त्यहाँ के हुन्छ, माटो गएर जम्मा हुन्छ है। तर साबुनभन्दा माटोले हाम्रो शरीरलाई शुद्ध पार्दो रहेछ। यसरी शुद्ध हुनका लागि शुद्धका नियमहरू धेरै छन्, 4 अध्याय छन्, त्यो मैले वर्णन गरेर अब 3:30 हुन आँट्यो, अब तिलार्चनको बेला हुन लाग्यो। त्यसैले सदाचार सँगसँगै रुद्राक्ष धारण। अब स्नान गर्यो, स्नान गरेर आएपछि पहिला उसले के गर्छ, अब यहाँ बताउन थाल्नुभयो। अनि बिहान पूजा नगरिकन जसले भोजन गर्छ, उसले खाएको चिज शरीरका देवताहरूले ग्रहण गर्दैनन्, भूत प्रेतहरूले शरीरमा त हुन्छन् नि, उनीहरूले ग्रहण गर्छन्। तर जब गायत्री जप गरिन्छ, गायत्री जप गरिसकेपछि देवाहरूले, देवताहरूले। तर गायत्री जप गर्दा, भगवानको पूजा गर्दा निधार खाली छ भने त्यसको शरीरमा प्रेतहरूको निवास हुन्छ। निधार खाली हुँदैन, राख्नै हुँदैन। कि भस्म लाउनु पर्यो कि कुनै चन्दन लाउनु पर्यो। अब अहिले त्यो बजारमा रातो टिका टाँस्ने हुन्छ नि, त्यो चाहिँ राम्रोको लागि मात्रै हो। सिन्दुरै लाउनु पर्यो, पुरुषले टिका नै लाउनु पर्यो, चन्दन नै लाउनु पर्यो। यदि त्यसो गरिएन भने शरीरलाई शुद्ध बनाउन सकिँदैन। टिका नलाइकन गरेको पूजा कहिले पनि पूर्ण हुँदैन। हेर्नुहोस् त, गुरुले टिका लगाइदिने होइन नि, टिका कसले लाउने हो? आफैले लाउने हो, आफूले लाउने हो। गुरुले त पूजा सकिएपछि मात्रै लगाइदिने हो नि, तर अहिले त अब गुरुले लगाइदिनु परिरहेछ नि त। अलमल अब आउँदैन कसरी लाउने भनेर सिकाएको मात्रै हो, आफैले लाउने हो। त्यसपछि सदाचारको वर्णनमा टिका लगाएपछि माला लाउने, यो मालामा रुद्राक्ष मालाको धेरै ठुलो महत्त्व छ। रुद्राक्ष धारणात् एव, जसले रुद्राक्षको माला लगाउँछ सर्व पापैर्न लिप्यते, कुनै पनि पाप उसको शरीरमा बस्न सक्दैन। किनभने यो भगवान शिवको अश्रुबाट बनेको रुद्र अक्ष, रुद्रको आँखो भएको हुनाले रुद्राक्षले के गर्छ? पाप नाश गर्छ। त्यसैले रुद्राक्षको माला अपरिहार्य छ। अनेन भुक्तम देवेन भुक्तम यत्तु तथा भवेत् तेषां नास्ति विनिर्मोक्ष संसार जन्म कोटिभि। शरीरमा रहेका पापहरू नाश गर्ने सबैभन्दा ठुलो शक्ति रुद्राक्षमा बसेको हुनाले रुद्राक्ष तीन प्रकारका हुन्छन्, रातो खालको, सेतो खालको अनि कालो खालको, हैन? रक्त, पित्त, कालो। र हामीले लगाउने पहेँलो कलरको रुद्राक्ष चाहिँ सबैभन्दा उत्तम हुन्छ। मुनय सत्यसंकल्प ब्रह्म ब्रह्मत्वमागता रुद्राक्ष धारणा श्रेष्ठम न किञ्चित विद्यते। यो संसारमा रुद्राक्ष धारण भन्दा ठुलो अर्को कुनै गहना संसारमा बनेकै छैन। हिरा पनि त्यसको मूल्यसँग तुलना हुँदैन। पैसाको कुरा होइन यो। हिरा लाउनु भयो भने तपाईँलाई उत्कट तनाव हुन्छ, रुद्राक्ष लाउनु हो भने तपाईँलाई शीतलता प्रदान गरिरहन्छ। कुशको औँठी लाउँदा तपाईँको ब्लड प्रेसर नाश हुन्छ, सुनको औँठी लाउँदा ब्लड प्रेसर बढ्छ। कुन चाहिँ राम्रो हो त? अब विचार गर्नुहोस् त, सुनले त प्रेसर बढाउँछ नि त। हारममा कटकम बापी सुवर्णम वा द्विजोत्तम। त्यसैले कुनै सुन चाँदी हिरा मोतीसँग यसको तुलना हुँदै हुँदैन। तर अहिले हाम्रो लागि बहुमूल्य के भयो? सुन चाँदी नै भयो। हाम्रो त के कुरा भनौँ, इन्द्रले त त्यो मालालाई कहाँ लगेर राखिदिए? हात्तीमा राखिदिए, अनि बिग्रिएको हो नि त। त्यसैले रुद्राक्ष धारणको धेरै ठुलो महत्त्व छ। अब यसपछि यो श्रेणु सन्मुख तत्त्वेन कथयामि समासत त्रिपुरामन दैत्येषु पुराचित सर्वदुर्जय। त्रिपुरासुरलाई मारिसकेपछि भगवानको शिवको कारणबाट रुद्राक्ष उत्पत्ति भएको छ। यो लामो कथा छ। भक्तै गद्वाच रुद्रो रुद्रैकादशकम स्मृतम शिखाम धारदेव तस्य पुण्यम फलम शृणु। त्यसैले 11 मुखी रुद्राक्ष जसले शिखामा धारण गर्छ त्यसको महत्त्व धेरै ठुलो छ। 1 मुखीदेखि 14 मुखीसम्मको रुद्राक्षको वर्णन देवी भागवतमा आउँछ। सबैको आफ्नो आफ्नै महत्त्व छ। एक मुखी रुद्राक्ष पूर्ण ब्रह्म परमात्माको प्रतिनिधित्व गर्छ। दुई मुखी अश्विनी कुमारसँग सम्बन्धित भएर आएको छ। यसरी हरेक रुद्राक्षको आफ्नो आफ्नो महत्त्व भएको हुनाले छ मुखी त कार्तिकेय नै हो। छ मुखी रुद्राक्ष त कार्तिकेय नै हो, सबभन्दा बढी पाइन्छ। अनि पाँच मुखी रुद्राक्ष चाहिँ त्यसको मूल्य एकदम कम छ, अधिक पाइने भएको हुनाले भगवान साक्षात रुद्र चाहिँ पाँच मुखी, तर कम मूल्यको भएको हुनाले मान्छेले त्यसलाई के गर्छ? सामान्य मान्छ। 11 मुखीलाई थोरै पैसा लिँदैन, अनि त्यो चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ हामीलाई। यसरी रुद्राक्षको चाहिँ महिमा सँगसँगै त्रिपुण्ड धारणको भस्म रुद्राक्ष धारीय सदेवत्तम शिवम व्रजेत, जसले ऊ त्यो हवन गरेको जुन विभूति छ नि, त्यो खरानीलाई के भन्छौँ?
विभूति भन्छौँ, त्यसलाई चाहिँ बिहान भिजाएर टक्क जसले लगाउँछ र रुद्राक्ष लगाउँछ, भस्म रुद्राक्ष धारी सदेवत्वम शिवम व्रजे, त्यो देवमय शरीर लिएर बस्छ। अरू के कुरा गर्नु, त्यसको शरीर नै के मय बन्छ? देवमय बन्छ। त्यसैले देवमय बन्ने भएको हुनाले भस्म र रुद्राक्षको धेरै ठुलो महत्त्व छ। रुद्राक्ष धारणात् एव सरुद्रो नात्र संशय। भगवान शिव समान भगवानको पार्षद बन्नका लागि रुद्राक्षको धारणको महत्त्व बनेको हुनाले हेर्नुहोस् सञ्जय, स्कन्दले भगवान शिवजीबाट यो ज्ञान प्राप्त गर्नुभयो, रुद्राक्षान सन्दते देवः। त्यसैले रुद्राक्षको महत्त्व मैले तपाईलाई अनवरत भने भने पनि 100 वर्ष बित्छ। कति वर्ष लाग्छ? 100 वर्ष लागेर पनि मैले यसको महिमा भनिसक्दिनँ। भगवान भन्नुहुन्छ शृणु पुत्र पुरावृतम गर्दभो बिन्द पर्वते। त्यसैले हे नारद, नारायणले नारदलाई यो उपाख्यान ल्याएर सुनाइरहनु भएको छ। भिन्न भिन्न किसिमका यी रुद्राक्ष धारण गरिसकेपछि अपनाउने विधिहरू छन्। यता रुद्राक्ष महिमा वर्णितो अनन्त पुण्यद लक्षणम मन्त्र विन्यासम ततया वर्णयामि ते। तर हरेक मुखी जुन रुद्राक्ष हामी धारण गर्दैछौँ, त्यो रुद्राक्ष धारण गर्दाखेरि कति मुखी रुद्राक्ष धारण गर्दा कुन मन्त्रको जप गर्नुपर्छ, यो ठुलो कुरा छ। त्यसैले कुन चाहिँ रुद्राक्षलाई कुन मन्त्रले पूजा गर्ने भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। चार प्रकारका, तीन रङ्गका चार प्रकारका रुद्राक्षहरू रहेका छन्। रुद्राक्षको महत्त्व सर्वाधिक छ। रुद्राक्ष त रुद्राक्षै हुन्, तर सेतो रुद्राक्षको बढी महत्त्व हुने भएको हुनाले याद गरोस्, सर्वगात्रेषु साम्येन, शरीरका सबै भागलाई, शरीरभित्र रहेका सबै इन्द्रियलाई स्वच्छ राख्ने ऊर्जा चाहिँ सेतो रुद्राक्षमा बढी हुन्छ। एतत् अक्षम उत्तम विद्याक्ष धैर्य शिव पूजकै। त्यसैले जसले शिवको उपासना गर्छ उसले रुद्राक्ष धारण गर्नु अपरिहार्य छ। किन? किनभने शिवम भूत्वा शिवम पूजे। देवताको पूजा गर्न बसेपछि के हुनुपर्छ? देवम भूत्वा देवम यजेत, शिवम भूत्वा शिवम यजेत। शिवको सन्निधिमा बसे पनि आफू पनि शिवकै प्रभाव लिएर बस्नु पऱ्यो कि परेन? बीचमा त्यसले चाहिँ नि व्यवधान ल्याउनु हुँदैन। त्यसैले मनलाई स्थिर गरेर आफू म शिवको सम्मुखमा बसेको छु भन्ने त्यो भाव उत्पत्ति गराउनका लागि रुद्राक्षले जो ऊर्जा दिन्छ त्यो ऊर्जा प्राप्त गरिसकेपछि मेरो अगाडि भगवान शिव बस्नु भएको छ भन्ने कुरा उसको चिन्तनमा आउँछ। ऊर्जाले बिगार्ने हो नि दिमागलाई। कुण्डले मुकुटे चैव कर्णिका हारकेशु छ। रुद्राक्ष जसरी लगाए पनि हुन्छ, बाला बनाए पनि हुन्छ, माला बनाए पनि हुन्छ, कानमा लगाए पनि हुन्छ, तर रुद्राक्षले शरीरलाई छुनु चाहिँ पर्छ। किनभने त्यो ऊर्जा कहाँ जानु पर्यो? शरीरमा जानु पर्यो। पञ्चतथा अक्षग्रन्थिरम वामदेन देवेन चोदरे। 14 मुखीसम्म जुन रुद्राक्षहरू छन् सबैको आफ्नो आफ्नो एउटा महत्त्व रहेको हुनाले 14 मुखीसम्मका रुद्राक्षहरू मनुष्यले धारण गर्न सक्छ। तर एकमुखी रुद्राक्ष चाहिँ प्राप्त गर्न गाह्रो छ, किनभने बोटैबाट त्यो हराउँछ। साक्षात शिव भएको हुनाले कहिले कहिले बगैँचामा भेट्न सक्छ मान्छेले। विशेष गरेर एकमुखी रुद्राक्ष बाँसको घारीमा गएर बसेको हुन्छ, जसोकैले त्यो भेट्न सक्दैन। जब ज्ञान र चेतनाले निष्णात भयो भने त्यो योगीले एकमुखी रुद्राक्ष खोज्न बजार जानु पर्दैन, उसले भेट्छ। त्यसैले जो कोहीका लागि एकमुखी रुद्राक्ष सम्भव छैन। अहिले हामीले बजारमा भेटेको एकमुखी रुद्राक्ष त बनावटी मात्रै, सहज छैन, किनभने साक्षात शिव भएको हुनाले यो खेलाची कुरा पनि छैन। नारायण भन्नुहुन्छ, हेर नारदजी, मैले तपाईलाई बीज मन्त्रको कुरा गर्छु भने सबै रुद्राक्षलाई जगाउनका लागि एउटा एउटा मन्त्र छन्, अब सबै मन्त्र आएन भने के गर्ने भन्दा हुम भन्ने मन्त्र त आउँछ नि। एक मुखीदेखि 14 मुखी रुद्राक्षलाई संसारमा उत्पत्ति भएका चिजसँग मान्छे जन्मेपछि मान्छेमा पनि गन्ध त छ नि, हो कि होइन? कपडा किनिसकेपछि त्यो कपडामा पनि मैला त हुन्छ नि त, त्यसलाई त पखाल्नु पर्यो नि। त्यस्तै त्यो रुद्राक्षलाई मन्त्र जप गर्नु भनेको के हो भने त्यो रुद्राक्षलाई शुद्ध बनाउनु हो, प्रतिष्ठा गर्नु हो। बजारबाट ल्याएको कपडा पनि नधोइकन लगाउन मिल्दैन, विकार हुन्छ त्यसमा। त्यस्तै हम नमः अथवा हुम नमः, यो चाहिँ बीज मन्त्रले जुनसुकै पनि रुद्राक्षलाई हामी जगाउन सक्छौँ, त्यसको विकार हटाउन सक्छौँ। केमा राखेर भन्दा तामाको पात्रमा धोएर राखिसकेपछि चन्दनले हम अथवा हुम नमः भन्दै 108 पूजा गरिसकेपछि जब धुपबत्ती गरिन्छ तब त्यो रुद्राक्ष हामीले लगाउनका लागि उत्तम हुन्छ। त्यहाँका विकारहरू हटाउनु पर्यो नि त। जसरी तामाको एउटा मूर्ति ल्यायौँ, त्यो मूर्ति राख्ने बित्तिकै देवता हुन्छ त? जब त्यहाँ प्राण प्रतिष्ठा गरिन्छ त्यो देवता हुन्छ, मूर्ति हुँदैन। त्यसैले हामी मूर्ति पूजा गर्ने, हामीले भगवान पूजा गर्ने हो नि। त्यो मूर्तिलाई केमा रूपान्तरण गर्यौँ हामीले? भगवानमा रूपान्तरण गर्यौँ नि त। त्यो रुद्राक्षलाई केमा परिवर्तन गरौँ हामीले? शिवमा परिवर्तन गर्नका लागि त्यो रुद्राक्ष भनेर ल्यायौँ, तर त्यसलाई प्राण प्रतिष्ठा गरिसकेपछि अब के हुन्छ? रुद्र हुन्छ, रुद्राक्ष रुद्र हुन्छ, अब त्यो शिव हुन्छ। रम बीजेन युतम रक्तम स्मरित पावक मण्डलम, त्यसमा रातो रङ्गको जो अघि रुद्राक्षको वर्णन गरिएको छ, रातो रङ्गको पर्यो भने रमले पनि हामी जप गर्न सक्छौँ। होम र हमले अरू रुद्राक्षलाई भयो भने रातो रङ्गको रुद्राक्षलाई हामीले के भन्यौँ? रम नमः, ओम रम नमः। विचार गर्नुहोस् त, र कहाँबाट उच्चारण हुन्छ? हिजो बेलुका राम भन्दा मैले बताएको थिएँ नि, राम शब्द कहाँबाट निस्किन्छ भन्दा हृदयबाट आउँछ। यहाँ रको स्थान यहाँ हो। रम भन्दाखेरि मको उच्चारण हुँदाखेरि यो मस्तिष्क थर्किन्छ। त्यो दुइटै कुराको एकैचोटि ब्यालेन्स भयो भने ऊर्जा बाहिर आउँछ। ओम रम नमः। रजोगुणमयी तेज उत्पत्ति गराउनका लागि रमको उच्चारण हुन्छ। आ ब्रह्मरन्ध्रम, ब्रह्मरन्ध्रको कुरा हामी गर्भमा बसेका बेलामा आत्मा आएर प्रवेश गरेको ठाउँको बारेमा मैले हिजो बेलुका भनेको छु नि। त्यसले के गर्छ? गर्दाखेरि ब्रह्मरन्ध्रलाई जागृत गराउँछ। ब्रह्मध्या, यो हृदय र ब्रह्मरन्ध्रको एकाकार भइसकेपछि के हुन्छ? आज्ञा चक्र यहाँ जागृत हुन्छ। आँखा बन्द गरेर उसले हेर्ने कुरा अनि देख्न सक्छ। त्यसैले स्वच्छम मनोहरम, यदि तपाईँले रमको जप गर्नुभयो, हमको जप गर्नुभयो भने खुल्ने आज्ञा चक्र हो, भित्रको दृष्टि तपाईँको खुल्छ। विलाप खमहङ्कारे महत्त्वत्ते अहङ्कृतम। संसारमा हामी अल्मलिने भनेको त अहङ्कार त हो नि, होइन र? अभिमान न हो नि। यदि तपाईँले निरन्तर रूपमा हमको जप गर्नुभयो, रमको जप गर्नुभयो भयो भने के हुन्छ? त्यो अहङ्कारलाई यहाँबाट सधैँ विदा गर्न सक्नुहुन्छ। रिस उठेको बेलामा सबभन्दा बढी खुम्चिने त यही हो नि, होइन? त्यो तत्त्व तपाईँको सधैँका लागि विदा हुन्छ। वायु बीजन स्मरित वायुम, तपाईँभित्र भएका पञ्चतत्त्वका ती पाँचवटा एनर्जीलाई सकारात्मक बनाउनका लागि यी दुईटा मन्त्र महत्त्वपूर्ण छन्। एउटा हम अथवा हुम, एउटा रम अथवा हुम, अघिको जप। तर यसरी तपाईँले त्यो शुद्ध बनाइसकेपछि अब तपाईँले विचार गर्नुहोस्, तपाईँले चन्दन किन लगाउनुहुन्छ तेर्सो भने यो सृष्टिका कतिवटा देवता छन्? तीनटा देवता छन्, ब्रह्मा, विष्णु, महेश। यो चन्दन किन लगाएको भन्दा ब्रह्मा, विष्णु, महेश यो सृष्टिका सूचक हुन्, उनीहरू नै मेरो मस्तिष्कमा छन्। त्यसैले त्यो चिन्ह धारण गर्नका लागि हामीले के गर्यौँ? टीका लगायौँ। तिनवटा घरका पारेको होइन, त्यो ब्रह्मा, विष्णु, महेश्वरलाई स्थापित गरेको। त्यसपछि बिचमा यहाँनिर हामीले किन रातो लगाएको भन्दा त्यो रातो चाहिँ माया हो, प्रकृति हो।
प्रकृतिका सञ्चालक ब्रह्मा विष्णु महेश, उनीहरूलाई शक्ति प्रदान गर्नेवाला यहाँ बसेको हुन्छ, उसलाई हामीले रातो टीकाले जागृत गराउँछौँ। त्यत्तिकै टीका लगाएको हो रहेछ त, राम्रो बन्नका लागि लगाएको हो रहेछ त, होइन नि। यसरी सर्वपातक युक्तोपि मुच्यते सर्वपातकै, किनभने उसले ब्रह्मा विष्णु महेशलाई आफ्नो निधारमा स्थापित गरिसकेपछि महामाया भगवती जगदम्बिकालाई आज्ञा चक्रमा राखिसकेपछि लगाइदिनका लागि लायो भने त, लगाइदिनका लागि लायो भने त सिद्धि गयो। साँच्चै लायो भने के भयो? ब्रह्मा विष्णु र माया शक्ति उनले जागृत गर्यो। सर्वपातकै उसँग शरीरमा बसेका सबै दोषहरू जान्छन्। भस्मनाश जले नापी, सबैभन्दा उत्तम चन्दन चाहिँ के हो? भस्म हो। हवन गरेर प्राप्त भएको भस्म हो। त्यसैले ब्राह्मणो विधिनोत्पन्न त्रिपुण्डम भस्म नैवतु, त्रिपुण्डभन्दा ठुलो अर्को तिलक छैन। उसको नामै के हो? तिलक। तिलकको अर्थ के हुन्छ? सर्वोत्तम। संसारबाट किनेर ल्याएका बहुमूल्य चिजहरू यहाँ दले पनि मस्तिष्कलाई शान्ति गर्न सक्दैन। तर तपाईले भस्मलाई दल्नुभयो भने तपाई आफै अनुभव गर्न सक्नुहुन्छ, त्यसले अनायास तपाईको यो सुषुम्नादेखि ब्रह्मरन्ध्रसम्मको यो भित्रको नचाहिँदो प्रभावलाई त्यसले कम गरिहाल्छ। त्यसै लागेको रहेछ त्यो चन्दन कि म भित्र नकारात्मक कुराहरूले मलाई निरन्तर रूपमा दुःख नदिउन् भनेर लगाएको रहेछ नि। त्यसैले प्रक्षाल्य पादो हस्तौ त दिराचम्य समामति, यसरी चन्दन लगाएर रुद्राक्ष धारण गरेर जब बस्छ, बसिसकेपछि अब उसले के गर्नुपर्छ? विशेष गरेर कुशमा ब्रह्मा विष्णु महेशको स्थान भएको हुनाले कुशको आसनमा बसोस्, उत्तर फर्किएर बसोस् र शान्त भएर भगवान शिवको जप गरोस्। जप गर्दा कता फर्किनु पर्दो रहेछ? उत्तर अथवा पूर्व। भस्मका अनेक प्रकारहरू छन्। त्यो प्रकारहरू 5 अध्यायमा भएको हुनाले त्रिपुण्ड र ऊर्ध्वपुण्डको बारेमा यहाँ लामो व्याख्या छ। मैले भस्मलाई 4 अध्यायको समेटेर 4 अध्यायले जे भनेको थियो त्यो कुरा यहाँहरूलाई निवेदन गरेँ। अब यसपछि व्याससँग उहाँले सोध्नुभयो, जन्मेजयले सोध्नुभयो, सन्ध्योपासनको महत्त्व के हो त? किन हामी साँझको समयमा सन्ध्याको उपासना गर्दछौँ भन्ने विषयमा सोधिसकेपछि भगवान वेद व्यासले भन्नुभयो, मान्छे हो, मान्छे भएको हुनाले उसले सुतेको बेलामा पनि गलत कुरा सोच्न सक्छ। सोध्छ कि सोच्दैन भन्नुहोस् त? मान्छेले 3 तरिकाले पाप गर्छ। एउटा शरीरले गर्छ कर्मक्षेत्रमा गएर, अर्को केले गर्छ? बोलीले गर्छ, अर्को केले गर्छ? मनले गर्छ। त्यो मनले गर्ने पाप त पलङमा सुतिसकेपछि सुरु हुन्छ। त्यसले मलाई त्यसो भन्यो, त्यसको खुट्टो भाँच्यो, त्यसलाई पक्लास् न, म यसो गर, बाना बाना त यसले बुझ्ने हो नि। त्यसैले मनले गरेका सारा पापहरू यदि नाश गर्नु छ भने मन्त्र जप नगरिकन मनले गरेका पापहरू जाँदैनन्। मननाथ इति मन्त्र, जो मनले मन्त्रको जप गर्छ उसले ती पाप नाश गर्छ। शरीरले गरेका आफूले बिहान दियो बालेर भगवान गणेशका साथमा जब पूजा गर्छ शरीरका दोषहरू उसले नाश गर्छ। जब आँखा बन्द गरेर ध्यान गर्छ त्यसपछि उसले वाणीले गरेका पापहरू पनि नाश गर्छ। त एकैचोटि तीनवटा पाप नाश गर्ने भएको हुनाले मनुष्यले जप अनिवार्य छ। जप गर्नका लागि सुख सुविधा खोज्ने होइन, कुशको आसन ओछ्याउने भएन भने अलिक बलियो ओछ्याउने केही छैन, खुट्टा दुख्यो भने, तर जप चाहिँ अनिवार्य छ। त्यो कुरा ल्याएर किन जप्नु पर्ने रहेछ त भन्दाखेरि हरेक बिहान जप्नाले राति गरेका पाप नाश गए, बेलुका जप्नाले दिउँसोभरि गरेका पापहरू नाश भए, अनि मध्याह्नमा जप्नाले उसले दिउँसो गरेको जपबाट नाश भए। यसका लागि अब नारदजीलाई भगवान नारायणले दीक्षाको विधि विधान बताउनु भयो। दीक्षा के हो भन्दाखेरि जब व्यक्ति शुद्ध बन्छ, शुद्ध बनिसकेपछि अब मानिसले जीवनमा गल्ती गर्दैन भन्ने ठानेपछि गुरुले कानमा जुन मन्त्र प्रदान गर्छ त्यसको नाम के हो? दीक्षा।
अप्ठ्यारो रहेछ त। बिना दीक्षा गरेको कर्म सफल हुँदैन। दीक्षा गुरुले त्यसै दिन पनि सक्दैन, किनकि त्यसको दुरुपयोग भयो भने दुवैको नाश गर्छ। त्यसैले संसारमा आफूलाई मुक्त गर्नका लागि, आफूलाई योग्य स्थानमा स्थापित गर्नका लागि नारदजी दीक्षाको धेरै ठुलो महत्त्व छ। त्यसैले भगवती उमा र इन्द्रका बीचमा भएको ज्ञानोपदेशको चर्चा यहाँ ल्याएर व्यासजीले जन्मेजयलाई बताउनु भयो। यो ज्ञानको चरित्र लामो छ। मैले यही ज्ञान हिजोको प्रसङ्गमा होइन, हिजोको प्रसङ्गमा, अस्तिको प्रसङ्गमा सुदर्शनलाई देवीले दिएको ज्ञान मैले बताइसकेको छु। अब अन्त्यमा आएर गायत्रीमा कतिवटा अक्षर छन्? कतिवटा छन्? 24वटा छन्। तिनै 24वटा अक्षरको व्याख्या गर्दा देवी भागवत महापुराण बन्यो। ती 24वटा अक्षर के रहेछन् त भन्दा सारा ब्रह्माण्डको रहस्य खोल्ने भएको हुनाले गायत्री समानको अर्को कुनै पनि मन्त्र छैन। त्यसैले भूर्भुव स्व अघि हामीले जुन भन्यौँ के रहेछ हिजो, त्यसको बारेमा त मैले कुरा गरेँ नि, म जन तप सत्य, सात लोक सात पातालको बारेमा सबै कहाँ छ? त्यो त्यही गायत्रीमा छ। त्यसैले गायत्री जप गर्दा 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 जब भित्र उसको मन बुद्धि एकत्रित भएपछि ज्वाला प्रकट हुन्छ, त्यसपछि उसलाई अरू केही पनि चाहिँदैन। विश्वामित्रलाई त्यही ज्वाला प्रकट भएको हुनाले संसारमा अर्को सृष्टि बनाउन आँटेको बेलामा भगवानले एउटा अक्षर हराइदिनु हो। किनभने अब यो सृष्टि दुईटा हुनु हुँदैन भनेर एउटा सृष्टि बढाउन नदिनेका लागि 23वटा अक्षर बनाइदिनु भयो। अर्को सृष्टि गर्न नसकेपछि विश्वामित्रलाई साह्रै ग्लानि भयो। के भयो त भन्दाखेरि अन्तिममा अब मसँग अहङ्कार छैन, यो देवताले ब्रह्मा विष्णु महेशले रचना गरेको सृष्टि नै सबै कुरा हो भन्ने भाव आएपछि त्यो अक्षर फेरि प्राप्त भयो। त्यसैले अहङ्कार गर्यो भने त्यो पनि हराउँदो रहेछ नि त। अनि फेरि 24 अक्षर स्थापित भएको छ। अहिले यही 24 अक्षरको जप गर्ने मान्छेको अभाव छ, त्यसको विधि छ जप गर्ने। अब अन्तिममा भगवतीको वासस्थान कहाँ हो? मणिद्वीप हो। अनि मणिद्वीपको वर्णन ल्याएर यहाँ सुनाइदिनु भयो। मणिद्वीपमा जो भगवती बस्नु भएको छ उहाँका हात कति छन्? 18वटा छन्। 18वटामा 1 र 8 जोड्दा कति हुन्छ? 9 हुन्छ। 9को अङ्क के हो? अविनाशी पूर्ण हो, त्यसको विनाश हुँदैन। त्यसको व्याख्या मैले गरिसकेको छु। त्यसैले 18 हातकै हुनुको पछाडि के हो भने म पूर्ण हुँ है। कसरी पूर्ण हुनुहुन्छ भगवती? किनभने जति पनि देवताहरू उत्पत्ति भएका छन् ती सबै देवताको तेज मात्रै मिलेर बनेको मूर्ति हो, स्वरूप हो भगवतीको। भगवतीको मूर्ति होइन। भगवती के हो भन्दाखेरि ब्रह्मा विष्णु महेश्वर इन्द्र सविता अग्नि वरुण यी सबै देवताहरूको एउटा एउटा तेज निस्किएपछि बनेको शरीर नै के हो? नवदुर्गा हो। त्यसैले तिनै नवदुर्गा चाहिँ मणिद्वीपमा रहन्छन्। मणिको अर्थ हुन्छ सर्वोच्च। त्यसैले त्यो सर्वोच्च स्थानमा रहेकी भगवती दुर्गा देवीको महिमा ल्याएर यसरी सुनाइदिइसकेपछि जन्मेजय बडा खुसी भए। अम्मा यज्ञ गरे। अम्मा यज्ञ गरिसकेपछि देवी भागवत सुन्दै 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 गएपछि राजा परीक्षितलाई लिन आएको विमान देखिसकेपछि छक्क परे जन्मेजय, मैले आज देवी भागवत महापुराणको रहस्य सुनेन, सुनेको मात्रै होइन, देखे प्रत्यक्ष रूपमा विमान आएर अलिअलि भएका दोषहरू पनि मेटेर परीक्षित मुक्त भएको कुरा देखेको हुनाले अब मसँग कुनै पनि जिज्ञासा छैन। किनभने मेरा जति पनि जिज्ञासा थिए, जति पनि शङ्का थिए, ती शङ्का तपाईँले समाधान गर्दै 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 जानुभयो र अन्त्यमा त्यो मेरो जिज्ञासा पनि मेटिनु अनि भगवती पनि प्रकट हुनु, अनि भगवती प्रकट सँगसँगै परीक्षित पनि मुक्त भएपछि आँखैले देखिसकेपछि अब त्यसमा के छ प्रश्न? त्यसैले यो चराचर जगतमा कुनै ठाउँ पनि भगवती नभएको ठाउँ छैन। एउटा अणुमा पनि त्यही बसेको, एउटै परमाणुमा पनि त्यही बसेको हुनाले यो सर्वव्यापक रहेछ। उनी जगत जगदीश्वरीलाई म प्रणाम गर्दछु भनेर जन्मेजयले आफ्नो बोली बन्द गरे। भक्तवत्सल भगवानको। त्यसैले मानिस कहिलेसम्म बोल्छ? जहिलेसम्म अज्ञान रहन्छ, जहिलेसम्म उसले भ्रम पालेर बस्छ। जब सत्य बोल्छ, बोलेर केही हुँदैन भन्ने कुराको जब ज्ञानको उदय हुन्छ अनि मानिस मौन हुन्छ। मौन भएपछि त्यसको नाम हुन्छ मुनि। अनि त्यसलाई हामी के भन्छौँ? मुनि। त्यसैले ऋषि ज्ञाता हो, मुनि सर्वज्ञ हो। बुझिसकेपछि के हुन्छ? ऊ मौन हुन्छ। त्यसैले संसारमा मौनता भन्दा ठुलो शक्ति आर्जनको उपाय अर्को छैन भन्ने कुरा जन्मेजयले बुझेको प्रसङ्गसम्म मैले यहाँहरूलाई बुझाएँ। यहाँहरूले कतिसम्म बुझ्नुभयो? आज हाम्रो देवी भागवत समापन भयो, नवमो दिन हो। केही बुझियो? भक्तवत्सल भगवानको केही बुझियो त?
ज्ञानै ज्ञान बुझियो, धेरै ज्ञान बुझियो, बुझ्नु पर्यो।
हजुर हजुर, ल,
अहङ्कार हुनु हुँदैन।
संसारलाई मुक्त हुन नदिने, संसारका प्राणीलाई बाँध्ने चिजको नाम के रहेछ? अहंकार। केबाट संसार बन्दो रहेछ? सत्य रज तम गुणबाट बन्दो रहेछ। त्यसैले अहंकारबाट बनेको शरीर अहंकार रहित हुन सक्छ? त्यही कारणबाट अहंकार रहित हुनका लागि ज्ञान चाहिँदो रहेछ, हो कि होइन? नाश हुने शरीरबाट बनेको शरीरलाई सधैँ सुरक्षित राख्न सकिन्छ त? सकिँदैन। त्यसैले शरीर अनित्य छ, आत्मा नित्य छ। नित्यलाई ज्ञान पनि चाहिन्छ, ज्ञानले नित्यलाई चिनाउँछ। बुद्धिमा जब तर्क आउँछ अनित्यतिर जान्छ, बुद्धिमा जब ज्ञान भरिन्छ सत्यतिर जान्छ। त्यसैले ज्ञान नै भगवती हो, ज्ञान नै परमात्मा हो, होइन? केही सुन्ने हो कि होइन? पक्का हो? त्यसो भए साँझको हामी सत्सङ्गमा अरू कुराहरू थपौँला। अलिकति सुन्यो भन्नुभयो भने कम्तीमा 9 दिन यहाँ मैले बोलेको कुरा खेर गएन भन्ने कुरा म सम्झन्छु है, पक्का हो? त्यसो भए उनै देवी भगवतीका चरण कमलमा यी शब्दहरू म विश्रान्ति दिन्छु। शब्दहरूलाई आज बेलुका म अरू कुराहरू जो हिजोका बाँकी ज्ञानका प्रसङ्गहरू लिएर आउँछु। समय धेरै गइसकेको हुनाले अब हाम्रो चाहिँ नि भगवतीलाई 1000 नामले अर्चना गर्ने समय छ। त्यसपछि मात्रै हामी आरतीमा जाने भएको हुनाले समयलाई पनि हामीले ख्याल गर्नुपर्ने भएको हुनाले आज अलि धेरै कथा एकैचोटि जोडेर ल्याएर समापन गर्नु पर्यो। छोड्न पनि मिलेन, छोड्न पनि मिलेन, ज्ञानका कुराहरूलाई सुनाउनु पनि पर्यो। तर जे होस्, जति बेला भगवतीले प्रेरणा गर्नुभयो त्यति कुरा यहाँहरूलाई मैले प्रदान गरेँ। यसले तपाईँहरूको पनि अज्ञानको नाश गरोस् र हामीले गरेको कर्म पनि सार्थक होस्, पूर्ण होस् भन्दै मेरा शब्दहरू मैले जगतजननीमा समर्पण गरेँ। अब यसो गरौँ, हजुर चाहिँ नि त्यो स्वामीका पात कहाँ छन्? ल लिएर जानुहोस्, ओ त्यहाँ जानुहोस् त, त्यहाँ उभिनुहोस्, दुईजना त्यहाँ जानुहोस् त। तपाईँहरू पनि उठ्नुहोस्। जो कर्ता परिवार हुनुहुन्छ, कर्ता परिवार, न्यौपाने परिवार उठ्नुहोस् सबैजना है त। छोरी बुहारी नछुट्नुहोस् है न्यौपाने परिवारका। जो यहाँ आउन मिल्छ म छुटेँ भनेर नभनिदिनु होला है। अहिले हामी सहस्रार्चन गर्दैछौँ अनि सम्बन्धित ज्वाइँहरू पनि आउनुहोस्, भान्जा भान्जी को हुनुहुन्छ आउनुहोस्, जानुहोस् त। अब आजसम्म उहाँले पूजा गर्नुभएको छैन, ठिक छ, तपाईँहरू जानु, तपाईँ त्यहाँ जानु, त्यहाँ उभिनु त, एकदम ढिलो नगरिकन, समय धेरै गएको हुनाले है। हजुर, प्रेम गुरु त्यहाँ अलमल हो। ल अब यसो गरौँ, तपाईँ त्यहाँ उभिनुहोस्, तपाईँ त्यहाँ आउनुहोस्, माललाई त्यहाँ, अनि माललाई सँग श्रीमती पनि आउनु पर्यो नि, त्यसरी हुँदैन, बोलाउनु पर्यो। भक्तवत्सल भगवानको। अब यसो गरौँ, माइला बुवालाई यहाँ बिचमा ल्याएर राख्नु त, तपाईँ यहाँ आउनु, बुबा आमा यहाँ बस्नु। ल अब कोही बस्न बाँकी छ? अब कोही बाँकी छ? ओ छोरा खोज्दैछन् पर, ल आऊ। कहाँ हो विनोदको? विनोद त्यहाँ आउने, त्यहाँ दिदीको छेउमा। विनोद र बुहारी यहाँ आउने है, विनोद र बुहारी त्यहाँ हो, त्यहाँ सँगै बस्ने। नउठ्नु न, किन उठ्नु भएको? ल ल ल, यहाँ बिग्रिन्छ भनेर है, किनभने समयले पर्खिँदैन, नातिनी आउँदा पर्खिनु केही छैन। ल अब यो चाहिँ समय लाग्ने भएको हुनाले मैले सुरु गरेँ है। कौडिन्य, अर्को के? मैत्रा वरुण वशिष्ठ आदि त्रिप्रवरानितोऽहं मम अग्रज पत्नी पितृव्य भनेको काका बडाबा है, सबैले मम भन्नुहोस्। मम कृतस्य 9 दिन पर्यन्त। नानी ऊ त्यहाँ आएर बस्छ, काकीको छेउमा, काकीको यतापट्टि हो, हो त्यहाँ बस्छ, बस बस, हो त्यहाँ बस्छ। छोरा पनि त्यहाँ आयो भनेपछि यहाँ आउने, ऊ त्यहाँ विनोद अझै यता जाउँ, दाजुलाई त्यहाँ छोडिदिउँ, छोरीको छेउमा, छोरी आमाको छेउमा जाऊ। बस। कृतजन हवन कर्म साङ्गता सिद्धये। तपाईँ अगाडि नआउनु ल, उहाँको अगाडि नपर्नु ल, अलिक पछाडि जानु। एकदम ब्यालेन्समा बस्ने। नानी किन पछाडि बसे? त्यसरी मिल्दैन। त्यो ठ्याक्कै त्यो तलमाथि पर्न पाइँदैन है। भरे तपाईँहरूलाई थाहा हुन्छ किन गरे भन्ने कुरा। तपाईँ अझै यता सर्नु। ल हो त्यहाँ बस्ने। कृतये नवाह कर्म परिपूर्णता कामये भगवती देवी प्रीतये। त्यसैले बोल्न पाइँदैन, नाम भन्न पाइन्छ। एकदमै ख्याल गर्ने। अनि पहिलो पात विनोदबाट उठ्छ। त्यो पात उसले श्रीमतीलाई दिएपछि त्यो पात घुम्दै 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 कहाँ आइपुग्छ? तपाईँ कहाँ आइपुग्छ? ल त्यो पात दिनुहोस् त, अनि हामी सुरु गरौँ। ल सबैको हातमा आइपुग्नु पर्यो। सबैको हातमा आइसकेपछि अनि हाम्रो अर्चन सुरु हुन्छ। सबैको हातमा एउटा एउटा पुगिसकेपछि मात्रै हामी सुरु गर्छौँ। कसले राख्यो? तपाईँ अलिक सजिलो, उहाँलाई अलिक, तपाईँ अलिक यता बस्नु, उहाँ तपाईँको हातमा आउनु पऱ्यो नि पछाडिबाट। अब तपाईँ लिनु। ल अब आमाको हातसम्म आइपुगेको छैन अझै आयो। बुबा आमाको बसाइ मिलेन त्यहाँ, हो त मिलाउनु त, त्यसरी गरेपछि त त्यो मिल्दै मिल्दैन। अनि लिँदाखेरि फट्ट दिइहाल्नु है। ल अब सुन्नुहोस्, अब तपाईँहरूको ध्यान कहाँ हुन्छ? तपाईँको हातमा दिइहाल्नुहुन्छ। अनि यहाँबाट त्यो सुई सुई चल्नु पर्यो नि, आफ्नो हातको अर्कालाई दिइहाल्ने, आफ्नो हातको अर्कालाई दिइहाल्ने। ल सबैलाई एकैचोटि अर्चन गराएर एकैचोटि सहस्रार्चन हुन्छ। तपाईँले चढाउने बित्तिकै उहाँको हातमा दिइहाल्ने, कसैको हात खाली नराख्ने। ल
वत्सेन तरुणेन कुमारेण च मीवता पार्वे अम्बिके बालिके न मानयति कश्चन। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिकाय भगवती दुर्गा देवी। पाठ हुन गइरहेको छ। महिलाहरूले भर्सक शिर छोप्ने यो गर्दा पाइन्छ, तर हातमा पुगेन भने भन्ने, हात उठाइहाल्ने, म यहाँ रोक्छु है। प्रत्येक नाममा भन्नुभयो ओम दुम दुर्गायै नमः, ओम दुर्गा मार्गानुसञ्चारायै नमः, ओम दुर्गा मार्ग निवासिन्यै नमः, ओम दुर्गा मार्ग प्रतिष्ठायै नमः, ओम दुर्गा मार्ग प्रवेशिन्यै नमः, ओम दुर्गा मार्ग कृतवासायै नमः, ओम
यसरी त ढिलो हुन्छ नि त।
दुर्गा मार्गत्यवस्त्रायै नमः, ओम दुर्गे नमः, ओम दुर्गासुरनिसुन्दिन्यै नमः, ओम दुर्गासुरहराय नमः, ओम दुर्गासुरवधोत्सुतायै नमः, ओम दुर्गासुरवधोत्साहायै नमः, ओम दुर्गासुरवध्योध्यतायै नमः, ओम दुर्गायै नमः, ओम दुर्गदानवदारिण्यै नमः, ॐ दुर्गविद्रवकर्णायै नमः। ॐ दुर्गविदाद्रवण्यै नमः। ॐ दुर्गाशीर्षनिकृतिन्यै नमः। ॐ दुर्गविध्वंसनकर्यै नमः। ॐ दुर्गदैत्यनिकृतिन्यै नमः। ॐ दुर्गहैत्यप्राणहरायै नमः। ॐ दुर्गसर्त्यै नमः। ॐ दुर्गनाडी प्रचारिण्यै नमः। ॐ दुर्गनाडी प्रत्यरतायै नमः। ॐ दुर्गनाड्यम्बुजस्थितायै नमः। ॐ दुर्गनाडीगतायातायै नमः। ॐ दुर्गनाडीकृतत्पदायै नमः। ॐ दुर्गनाडी चुम्बितायै नमः। ॐ दुर्गनाडी सक्रोडस्थाय नमः। ॐ दुर्गनाड्युस्थितोत्सुकाय नमः। ॐ दुर्गनाड्योरोहणाय नमः।
नलिनु, यता फर्किने दाहिने हात है, अप्ठ्यारो नपर्ने। ल कसैले पनि देब्रे हात नथाप्ने है।
ॐ धनुजान्तकर्यै नमः। ॐ दीनायै नमः। ॐ धनुसन्ता ॐ धनुजेन्द्र विनाशिन्यै नमः। ॐ दानध्वंसिन्यै नमः। ॐ दिव्यै नमः। ॐ दानवेन्द्र वरप्रदायै नमः। ॐ दानवेन्द्र निहन्यै नमः। ॐ दानवारी प्रेमतरतायै नमः। ॐ दानवारी प्रपूजितायै नमः। ॐ दानवारी महानन्दायै नमः। ॐ दानवारी ऋतप्तिप्रियायै नमः। ॐ दानवारी स्मृतिप्रियायै नमः। ॐ दानवार्याहारतायै नमः। ॐ दानवारी ॐ दुःख शोक विमोचिन्यै नमः। ॐ दुःखत्रै नमः। ॐ दुःखदात्रै नमः। ॐ दुःखदारिद्र्यनाशिन्यै नमः। ॐ दुःखरायिन्यै नमः। ॐ द्रविडोत्सर्ग सन्तुष्टायै नमः। ॐ द्रविडत्या ॐ द्रविडस्पर्शनोत्सायै नमः। ॐ द्रविडस्पर्श साधिकायै नमः। ॐ द्रविडस्पर्श साधिकायै नमः। ॐ द्रविडकर्षणकर्यै नमः। द्रविडोघ विसर्जिन्यै नमः। ॐ द्रविडाचलदानाध्यायै नमः। ॐ दिनसाध्यायै नमः। ॐ दिन दिगम्बर्यै नमः। प्रेमरतायै नमः। ॐ दीनभावनियोधिन्यै नमः। ॐ दीनमानवचेष्ठायै नमः। ॐ दीनमानार्चतायै नमः। ॐ दीनदैत्यविषादे नमः। ॐ दीनद्रविणदायिन्यै नमः। ॐ दत्तात्रेय कृताहारे नमः। ॐ दत्तात्रेय प्रसादिताय नमः। ॐ दत्तात्रेय हर्षदात्रे नमः। ॐ दत्तात्रेय सुखप्रदाय नमः। ॐ दत्तात्रेय सुताय नमः। ॐ दत्तात्रेय कुटुम्बिन्यै नमः। ॐ दत्तात्रेय प्राणतुल्याय नमः। ॐ दत्तात्रेय शरिण्यै नमः। ॐ दत्तात्रेय कृतानन्दाय नमः।
नानीलाई राखौँ राखौँ, मामा नै यहाँ बसेपछि गडबड भयो।
ॐ दत्तात्रेय वरप्रदाय नमः। ॐ दत्तात्रेय ज्ञानदात्रे नमः। ॐ दत्तात्रेय भयापहाराय नमः। ॐ देववन्दिताय नमः। ॐ देवमान्याय नमः। ॐ देवकौतुकतत्पराय नमः। ईडाय नमः। ॐ देववैरिविनाशिने ॐ देवरामाय नमः। ॐ देवदुष्टविनाशिन्यै नमः। ॐ देवदेवप्रियाय नमः। ॐ देवदेवहृतमनसे नमः। ॐ देवदेवसुखवाय नमः। ॐ देवदेवप्रतिबिम्बाय नमः। ॐ देवो देवभोक्ताय नमः। ॐ देवदेवानुशीं देवदेव हर्षदात्रे नमः। ॐ देवदेव सुखदाय ॐ देवदेव धर्मपत्नी नमः। ॐ देवः ॐ देवदेवार्चन प्रियाय नमः। ॐ देवदेवाङ्ग निलयाय नमः। ॐ देवदेवाङ्ग शासिन्यै नमः। ॐ देव देव देवप्रियकर्यै नमः। ॐ देवदेवाप्रियान्तकृते नमः। ॐ देवदेवप्रिय प्राणाय नमः। ॐ देवदेवार्चकश्रयाय नमः। ॐ देवदेवार्चका विघ्नाय नमः। ॐ देवदेव प्रश्ने नमः। ॐ देवदेवस्य जगन्यै नमः। ॐ देवदेव विधायिन्यै नमः। ॐ देवदेवस्य रमण्यै नमः। ॐ देवदेवरिष्टाश्रयाय ॐ देवता भावरताय नमः। ॐ देवता भावसिद्धाय नमः। ॐ देवता भावसिद्धाय नमः। ॐ देवता विघ्नहर्त्रे नमः। ॐ दृष्टिशान्यै नमः। ॐ देवता पूजितपदाय नमः। ॐ देवता प्रेमतोषिताय नमः। ॐ देवता कारणनिलयाय नमः। ॐ देवता शोकदायिन्यै नमः। ॐ देवता निजभावाय नमः। ॐ देवता हितमाश्रयाय नमः। ॐ देवता ॐ दुं दुर्गाय नमो नाम्नै नमः। ॐ द्रुं फट् मन्त्रस्वरूपिण्यै नमः। ॐ दुं नमो मन्त्ररूपाय नमः। ॐ दुं नमो मूर्तिकात्मिकाय नमः।
ओम ऐं ह्रीं क्लीं मनमा भइरहोस्, अनि त्यसरी ध्यान नदिनुहोस्। छ हातमा सुरु।
ॐ दुं नमो मूर्तिकात्मिकाय नमः। ॐ दूरदर्शित पदर्शि प्रसिताय नमः। ॐ दूरदर्शित प्राणतुल्याय नमः। ॐ दूरदर्शित सुखप्रदाय नमः। ॐ दूरदर्शित भ्रान्तिहराय नमः। ॐ दूरदर्शिताय दीर्घदर्शि गृहालयाय नमः। ॐ दीर्घदर्शि गृहीताचार्याय नमः। ॐ दीर्घदर्शि हतारणाय नमः। ॐ दयासागर पारगाय नमः। ॐ दयासिन्धवे नमः। ॐ दयाभाराय नमः। ॐ दयावत्करुणाकर्यै नमः।
ॐ दयावत्सलाय नमः। ॐ दिव्यै नमः। ॐ दयाय नमः। ॐ दयावत्परितोषिताय नमः। ॐ दयावत्तरणापराय नमः। ॐ दयावत्सिद्धिदान्यै नमः। ॐ दयावतपुत्रभवाय नमः। ॐ दयावत्पुत्रदाय नमः। ॐ दयालु भक्तिभावस्थाय नमः। ॐ दयालु प्राणरूपिण्यै नमः। ॐ दयालु सुखदाय नमः। ॐ दम्भाय नमः। ॐ दयाय नमः।
दारुणाय
ॐ दारुणासुरान्ते नमः। ॐ दारुणासुरदारिण्यै नमः। ॐ नमः।
हर्षिताय
ॐ दारुणोधृणाय नमः। ॐ दारुणानिरिवारिण्यै नमः। प्रेमतुष्टाय नमः। ॐ दाशरथी प्रियाय प्रियतमाय नमः।
नमः।
ॐ दाशरथी प्रियपूजिताय नमः। ॐ दशाननारी सम्पूज्याय नमः। ॐ दशाननारी देवताय नमः। ॐ दशाननारी प्रमदाय नमः। ॐ दशाननारी जाम्भुवे नमः। नमः। ॐ दशाननारीष्टदिव्यै नमः। नमः। ॐ दशग्रीवनाशकर्त्रे नमः। ॐ दशग्रीवबलप्रदाय नमः। ॐ दशग्रीवपुरस्थाय नमः। ॐ दशग्रीवपदोत्सुकाय नमः। ॐ दशग्रीवप्रीतिदात्रे नमः। ॐ दशग्रीवविशाग्रीविस्वरदाय नमः। ॐ दशवर्षिण्यकन्याय नमः। ॐ दशवर्षीय बालाय नमः। ॐ दशवर्षीय वासिन्यै नमः। ॐ दशावतार रूपाय नमः। ॐ दशावतार रूपिण्यै नमः। ॐ दश विद्याभिन्न दिव्यै नमः। ॐ दश प्राणस्वरूपिण्यै नमः। दश विद्यास्वरूपाय नमः। ॐ दश विद्याम्यै नमः। ॐ दुष्वरूपाय नमः। ॐ दिक्प्रदाय नमः। ॐ दिग्रूपाय नमः। ॐ दिग्धाय नमः। ॐ दिगंबर प्रेमरताय नमः। ॐ दिगंबर तरातुराय नमः। ॐ दिगंबरी स्वरूपाय नमः। ॐ दिगंबरी गणार्चिताय नमः। ॐ दिगंबरी गणप्रणाय नमः। ॐ दिगंबरी गणश्रियाय नमः। ॐ दिगंबरी गणाराध्याय नमः। ॐ दिगंबर गणेश्वराय नमः। ॐ दुर्गेयाय नमः। ॐ दुर्गत दुरतिक्रमाय नमः। ॐ दुरन्तद्वानवसृष्टे नमः। ॐ दुरन्तधनुजात्मकृते नमः। ॐ दुरन्तपापहन्त्रे नमः। ॐ द्रष्टानिष्ककारिण्यै नमः। ॐ द्रष्टमानसंस्थाने नमः। ॐ द्रष्टज्ञानविधिन्यै नमः। ॐ दस्रसम्भुजजगन्यै नमः। ॐ दस्रस्वपदायिन्यै नमः। ॐ दशशीर्ष शिरक्षेत्रे नमः। ॐ दशशीर्षनितिम्बिन्यै नमः। ॐ दशशीर्ष हर ॐ दशशीर्षराध्याय नमः। ॐ दशशीर्ष रविन्दिताय नमः। दशशीर्षारि सुखदाय नमः। ॐ दशशीर्ष भातृतुष्टाय नमः। ॐ दशशीर्ष वधुप्रियाय नमः। प्रपूजिताय नमः। ॐ दैत्यगुरु प्रतिष्ठे नमः। ॐ दैत्यगुरु निवेशिता निषेविताय नमः। ॐ दैत्य नमः। ॐ दुष्कृतो मनासिन्यै नमः। ॐ दुराशयाय नमः। ॐ दुराधाराय नमः। ॐ दुर्जयाय नमः। ॐ दष्टिगोचराय नमः। ॐ द्वितीयागप्रियाय नमः। ॐ द्वितीयै नमः। ॐ यागकरनन्दाय नमः। ॐ द्वितीयागसुखप्रदाय नमः। ॐ द्वितीयागकरायकाय नमः। ॐ द्वितीयागप्रमोदिन्यै नमः। ॐ दुर्वासपूजिताय नमः। ॐ दुर्वासो मुनिदेवताय नमः। ॐ दुर्वासो मुनिमात्रे नमः। ॐ दुर्वासो मुनिसिद्धिदाय नमः। ॐ दुर्वासस्तापसाराध्याय नमः। ॐ दुर्वासस्तापसाश्रयाय नमः। ॐ दुर्वासस्तापराशरताय नमः। ॐ दुर्वासरस्तापरेश्वर्यै नमः। ॐ दुर्वासो मुनिकाण्डे नमः। दुर्वासोद्भुतसिद्धाय नमः। ॐ धरध्यै नमः। ॐ धरहन्त्रे नमः। ॐ धरयुक्ताय नमः। ॐ धराश्रयाय नमः। ॐ धरस्मेराय नमः। ॐ धरापाङ्गाय नमः। ॐ दयादात्रे नमः। ॐ दशरसिद्धाय नमः। ॐ दशरसंस्थाय नमः। ॐ दशरथपाविमोचिन्यै नमः। ॐ दशरभोक्षहराय नित्याय नमः। ॐ देवगुरुप्रेमयुताय नमः। ॐ देवगुर्वनुमानिताय नमः। ॐ देवगुरुप्रभावज्ञाय नमः। ॐ देवगुरु ज्ञानदात्रे नमः। ॐ देवस्त्रीगणपूज्याय नमः। ॐ देवस्त्रीगणवन्दिताय नमः। ॐ देवस्त्रीगण चितस्थाय नमः। ॐ देवस्त्रीगणभूषिताय नमः। ॐ देवस्त्रीगणसंस्थिताय नमः। देवस्त्रीगणतोषिताय नमः। ॐ देवस्त्रीगणहस्तचारु चामरबीजिताय नमः। ॐ देवस्त्रीगणहस्तचारु। ॐ देवनारी विरचित पुष्पमाला विराजिताय नमः। ॐ देवनारी विचित्राङ्गे नमः। ॐ देवश्रीदस्तभोजनाय नमः। देवश्रीगणगीताय नमः। ॐ देवनारी चारुकराकली ताङ्ग्रायादिदेहिकायै नमः। ॐ दामोदर विलासिन्यै नमः। ॐ दामोदर प्रेमरतायै नमः। ॐ दामोदर भागिन्यै नमः। ॐ दामोदर प्रश्वे नमः। ॐ दामोदर पत्न्यै नमः। ॐ दामोदर प्रतिव्रतायै नमः। ॐ कलाकलायै नमः। ॐ दामोदरा लिङ्गिताङ्गे नमः। ॐ दामोदर कुहुतलाय नमः। दामोदर कृतल्हदाय नमः। ॐ दामोदर गुणज्ञाय नमः। ॐ दामोदर वरप्रदाय नमः। ॐ दामोदर अनुकूलाय नमः। ॐ दामोदर निद्वल्यै नमः। ॐ दामोदर निद्रजाय नमः। ॐ दामोदर पराभूताय नमः। ॐ दामोदर पराजिताय नमः। ॐ दामोदर शकाक्रान्ताय नमः। ॐ दामोदर हताशुभाय नमः। ॐ दामोदर सवराय नमः। ॐ दामोदर सवहाय नमः। ॐ दामोदर चन्द्राचे नमः। ॐ दामोदर गतविस्ताय नमः। ॐ दमयन्ती सिद्धिदाय नमः। दम्भधात्रे नमः। ॐ दम्भलोकविमोहित्ने नमः। ॐ दम्भशीलाय नमः। ॐ दत्तहार्याय नमः। ॐ दत्तशास्त्रावबोधिकाय नमः। ॐ दधीचि भुक्ति मुक्तिदाय नमः। ॐ दधीचि कुलदिव्यै नमः। ॐ दधीचि कुलदेवताय नमः। ॐ दधीचि कुलसुन्दर्यै नमः। ॐ दधीचि कुलसमुद्धाय नमः। ॐ दधीचि कुलवाहिन्यै नमः। ॐ दधीचि चिदान सन्तुष्टाय नमः। ॐ दधीचि दान देवताय नमः। ॐ दुर्गयुद्धहरस्तराय नमः। ॐ दुर्गयुद्धाट्टहासिन्यै नमः। ॐ दुर्गयुद्धोत्सवोत्साहाय नमः। ॐ दुर्गा देश निशिमिशिनि विशालिन्सिन्यै नमः। ॐ दुर्गमस्थान संस्थानाय नमः। ॐ दुर्गमध्यानुसाधनाय नमः। ॐ दुर्गमागम दुर्गज्ञाय नमः। ॐ दुर्गा श्रुति सम्मताय नमः। ॐ दुर्गमश्रुतिमानिताय नमः। ॐ दुर्गमाचार सन्तुष्टाय नमः। ॐ दुर्गमाचार शोषिताय नमः। ॐ दुर्गमाचार निवृताय नमः। ॐ दुर्गमाचार पूजिताय नमः।
आज हो भोलि त छैन, खतम।
कपाल काटिसकेपछि
खै बत्ती आए हो। स्वस्ति न इन्द्रो वेदश्रवाः स्वस्ति न पोखा तल माथिबाट राख्दै राख्दै आउनु न। स्वस्ति न पो माथिबाट उल्टो हुन आँट्यो है तपाईँको। होइन यहाँ माथि माथिबाट राधे राधे। यसो समात्ने माथि अनि यस्तो भिजाएर टक्क टक्क राख्दै आउनुपर्छ, नसुताइकन भरे फेरि ठाडो ठाडो होस्। यस्तो तल फिजाउनुपर्छ ल। यता हेरौँ, म सिकाउँछु एकचोटि। यस्तो गर्ने यही टक्क। ए अब यसलाई सपोर्ट गर्दै गर्दै गर्दै
पहिलो यहाँ पास गर तल। यो तिनटै लाइनमा पुर्याउनु पर्ने हो, पहिला माथिको भरौँ न।
माथि भरिसक्नु नि, पातलो पातलो पारेर राखौँ पहिला, अनि बरु घर थपौँला है, फेरि चिन्ता नपुग्ला। बाँस सल्पिन्छ नि यो ल, यो बाँसले पो अगाडि बढ्छ है क्या। कि बाँस है के हो यो? बाँस होइन, फलामहरू केही गर्दैन। राख्ने बित्तिकै पर्दाले ठ्याक्क बसिहाल्छ है ठाउँमा। ल्याइराखौँ भरे के त्यहाँ होइन, त्यहाँ होइन, त्यही भरे भोलि त बेदी लाग्यो।
यताउति गर्ने।
त्यही होइन तिम्रो टाउको यहाँ छ त, यहीँ छ हो।
होइन, यो चाहिँ हाम्रो चलन थियो पहिला। रुखमा
नमः स्वाहा। ओम नारायणाय नमः स्वाहा। ओम गोविन्दाय नमो नमस्तु। प्रक्षालन। ल हातमा पुष्प, दुबो, फल, अक्षता लिनु। स्वस्ति वाचन गरौँ कर्ताले। शान्ति प्रतिगुं हवामहे वसो ममाहमजानि गर्भधमात्मजासि गर्भधम। अम्बे लक्ष्मीनारायणाभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम वाणीहिरण्यगर्भाभ्यां नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। श्रीमन्महागणाधिपतये नमः। स्वस्ति वाचनं समर्पयामः। गणपतिमा स्वस्ति वाचन सबैजनाको एक ठाउँ ल संकल्प गरौँ है।
उसको टुक्रो लिएर पानी समात्ने है। त्यहाँसम्म त हामी छुँदै छुँदै उता दिन्न।
हरि ओम तत्सत। ओम विष्णु ओम विष्णु ओम विष्णु।